हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् अनि उपस्थित सबै मसीहजनलाई जय मसीह, जय मसीह। तपाईँ सबै सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? खुसी हुनुहुन्छ? दुईटा हात को कसको छ? ए, सबैको रहेछ है। ल हुन्छ, हामी आउनुहोस्, हामी दुईटा हात उचालिकन हामी परमेश्वरलाई हामी हालेलुया भन्छ ल। भनौँ ल, रेडी, 1 2 3। इजरायलले जब आराधना गर्थे वचनमा भने चाहिँ पृथ्वी काम्दै थियो अरे। आमेन।
आमेन।
पृथ्वी के हुँदै थियो अरे?
हल्लिँदै थियो।
काम्दै थियो। अनि वरिपरि भएको जति पनि जातिहरू थियो, देशहरू थियो, राष्ट्रहरू थियो, उनीहरू पनि डराउँदै थियो। आमेन। उनीहरूको मन यति साह्रो, उनीहरू डराउँदै थियो, उनीहरू यति साह्रो हताश निराश हुँदै थियो, किनकि यो जातिलाई चाहिँ परमेश्वरले विजय दिनुभएको छ। आमेन। सबै जातिलाई जित्दै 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 राष्ट्रलाई जित्दै आएको जाति हो यो जाति। त्यस कारणले गर्दाखेरि इजरायल जातिले जब परमेश्वरको प्रशंसा गर्न थाल्थ्यो, सबै जातिहरू डराउँदथ्यो। आमेन, हालेलुया। आज तपाईँले मैले गरेको आराधनाले के हाम्रो विरोधीहरू शत्रुहरू डराउँदैछ? हजुर, के तिमीहरू गर्दै गर न, हामी सुनिरहेको छौँ भन्दैछ कि? हजुर, कस्तो गर्दै होला विरोधी शत्रु शैतान चाहिँ तपाईँको मेरो आराधना गर्दै गर्दाखेरि हाम्रो आराधनामा शैतान चाहिँ के गर्दै होला? गर्दै गर भन्दैछ कि डराउँदैछ? आमेन, हालेलुया। शैतान डराउने खालको आराधना हामीले गर्न जरुरी छ। आमेन। तपाईँको मेरो आराधनामा शैतान चाहिँ के भएको होस् अरे? डराएको होस्, थर थर काम्दै गरेको होस्। जुन आराधनामा चाहिँ शक्तिशाली काम हुन्छ। आमेन। किनकि आराधनाले केलाई ल्याउँछ? विजयलाई ल्याउँछ। आमेन। आराधनाले केलाई ल्याउँछ? विजयलाई ल्याउँछ। अनि जुन मण्डली, जुन छोराछोरीले आराधना गर्छ, त्यो छोराछोरीले विजय हासिल गर्छ। आमेन। हाम्रो आराधनामा चाहिँ हामीले विजय गर्ने, खालि गरिदिने मात्रै जस्तो टाइपको आराधना नगरौँ। चर्चमा गएर खालि जस्ट प्रशंसा गरौँ भन्ने टाइपले मात्रै नगरौँ। त्यो आराधनामा, त्यो प्रशंसामा एक नम्बर कुरो परमेश्वरको महिमा भएको हुनुपर्छ। आमेन। अनि दोस्रो नम्बर कुरो शैतान डराएको हुनुपर्छ। हालेलुया। दाउदको आराधनामा शैतान थरथर काम्थ्यो। आमेन। त्यस कारणले गर्दाखेरि दाउदको छेउमा शैतान खडा रहन सक्थेन। हालेलुया। त्यो त्यहाँबाट के हुनुपर्थ्यो? भाग्नु पर्थ्यो। किन भन्दाखेरि दाउदले परमेश्वरमा शक्तिशाली आराधना गर्थ्यो अनि दाउदको आराधना परमेश्वरले पनि मन पराउनु भएको थियो र दाउदले गर्दै गरेको आराधनामा शत्रुको हार हुन्थ्यो, शत्रु चाहिँ भाग्न थाल्थ्यो, दुष्ट चाहिँ भाग्न थाल्थ्यो। आमेन। आज तपाईँले मेरो जीवनमा पनि हामीले गर्दै गरेको आराधनाले शत्रु डराउनुपर्छ, शत्रु भाग्नुपर्छ अनि परमेश्वरको महिमा हुनुपर्छ। हालेलुया। हामी आजको वचनमा हामी जानेछौँ सिधै। वचनमा जाँदै गर्दाखेरि अस्ति तपाईँहरूले कसले गिफ्ट पाउनुभयो? गिफ्ट मोबाइल स्विच अफ गर्दाखेरि कसले गिफ्ट पाउनुभयो? कतिजना पाउनुभयो? तिनजनाले नि? ल हुन्छ। त्यो गिफ्ट चाहिँ एक दिनको लागि मात्रै दिएको होइन। त्यो गिफ्टले चाहिँ के बताउँदै थियो भन्दै गर्दाखेरि हामी चर्चमा बस्दै गर्दाखेरि चाहिँ हाम्रो मोबाइल स्विच अफ हुनुपर्छ भनेर बताउँदै थियो। हालेलुया। अनि म विश्वास गर्छु आज पनि तपाईँहरूको कतिको स्विच अफ होला अथवा कतिको स्विच अफ छैन भन्यो भने पनि साइलेन्टमा त होला निश्चय नै। अनि जुन पाए त्यही कल तपाईँले उठाउनु हुँदैन होला, होइन? कोही कोही कल चाहिँ इम्पोर्टेन्ट हुन्छ, तर कतिले चाहिँ फेरि जुन पाए त्यही कल, कोही बेला कम्पनीको कल पनि उठाइरहेको हुन्छ। आफ्नै 25 करोड रुपियाँ जित लिएर आयो भन्दा पनि सुनिरहेको हुन्छ, त्यही पनि फेरि मजाले अझै बताउँदा भनेर भन्दै क्या हो। 25 करोड रुपियाँ जितेको कम्पनीले भन्दै गर्दाखेरि पनि सुनिरहेको जस्तै हुन्छ क्या हो। त्यस कारणले गर्दाखेरि हामी इम्पोर्टेन्ट कल छ भने तपाईँले उठाएर बाहिर गएर बात गर्नु सक्नुहुन्छ, तर इम्पोर्टेन्ट छैन भने चाहिँ तपाईँले त्यसलाई काट्न पनि सक्नुहुन्छ। आमेन, हालेलुया। अनि प्राय 9 बजीदेखिको 12 बजीसम्म फोन आउनु छोडेको मेरो धेरै भयो। कोही कोहीलाई थाहा छैन भने मात्रै मैले गर्छ होला, तर प्राय जतिलाई थाहा भइसकेको छ 9देखिको 12 बजीसम्म त फोन उठाउँदैन।
किनभने उनीहरू चर्चमा हुन्छ। आमेन। विश्वासी चाहिँ कहाँ हुन्छ अरे? चर्चमा हुन्छ। कति बजीदेखिको? 9 बजीदेखिको 12 बजीसम्म उनीहरू चर्चमा हुन्छ अनि उनीहरूले फोन उठाउँदैन। हालेलुया। अस्ति स्विच अफ कतिको थियो, कतिको के, कतिको फोन लाग्यो कि लागेर कतिले त उठाए पनि होला होइन, लागेर हतार हतार बाहिर पनि गयो होला। अनि के हुन्छ भन्दै गर्दाखेरि त्यहाँनिर चाहिँ तपाईँलाई चाहिँ चेक गर्दै थियो, जाँच गर्दै थियो, तपाईँहरू फोन आउँदाखेरि के गर्नु हुँदो रहेछ भन्ने कुरालाई। अनि अस्तिको त्यो गीत चाहिँ त्यसले चाहिँ देखाउँदै थियो कि हाम्रो मोबाइल के हुनुपर्छ अरे, स्विच अफ हुनुपर्छ अथवा साइलेन्ट हुनुपर्छ या फ्लाइट मोडमा होला। कतिको बाहिर दैलोमा हामीले लगाएको छौँ त्यसको साइन, अनि ताकि त्यो फोनले हामीलाई डिस्टर्ब नगरोस्। सङ्गतिमा वचन सुन्दै गर्दाखेरि हामीलाई त्यो फोनले के नगरोस् अरे, डिस्टर्ब नगरोस्। हुन्छ, हामी वचनमा सिधै जानेछौँ र वचनमा जाँदै गर्दा पहिला फर्स्टमा म तपाईँलाई एउटा प्रश्न, दुईवटा प्रश्न सोध्न चाहन्छु। तपाईँहरू कतिजना चाहनुहुन्छ परमेश्वरको राज्य बढेको? हात उठाइदिन सक्नुहुन्छ? परमेश्वरको राज्य बढेको चाहनुहुन्छ?
यस।
यस, हुन्छ। अर्को नम्बर प्रश्न छ, परमेश्वरको राज्य कसरी बढ्छ? परमेश्वरको राज्य कसरी बढ्छ? हजुर, सुसमाचारले। अरू कसरी भन्न सक्नुहुन्छ? परमेश्वरको राज्य कसरी बढ्छ? हाम्रो बढीले सुसमाचारले परमेश्वरको राज्य बढ्छ भन्दैछ, अनि सुसमाचारले परमेश्वरको राज्य बढ्छ। अरू कसैले के भन्न सक्नुहुन्छ? परमेश्वरको राज्य कसरी बढ्छ? हुन्छ, प्रेम देखाएर, एकाअर्कालाई के देखाएर? प्रेम देखाएर परमेश्वरको राज्य के हुन्छ? बढ्छ। आमेन, हालेलुया। अरू कोही भन्न सक्नुहुन्छ परमेश्वरको राज्य कसरी बढ्छ? के हुनुहुन्छ?
प्रार्थनाद्वारा।
हजुर, हजुर, कामले।
काम।
परमेश्वरको राज्य केले अगाडि बढ्छ?
कामले।
कामले पनि अगाडि बढ्छ। सोच्दै हुनुहुन्छ अझै कति माइन्ड स्पिड चल्दैछ तपाईँको, के भनौँ के भनौँ, यो भनौँ कि यो भन्दा यो राम्रो होला, यो भनौँ कि यो अलिकति गहकिलो एन्सर होला। तपाईँले सोच्दै हुनुहुन्छ।
जब परमेश्वरको आश्चर्य काम हाम्रो जीवनबाट हुन थाल्छ तब परमेश्वरको राज्य हुन।
परमेश्वरको आश्चर्य काम हाम्रो जीवनमा के गर्न थाल्नुहुन्छ अरे? परमेश्वरको राज्य बढ्छ। अरू कसै भन्न सक्नुहुन्छ? भन्न चाहनुहुन्छ? कर चाहिँ लाउँदिनँ, तर म यदि तपाईँ भन्न चाहनुहुन्छ आज मेरो पनि एउटा देखाइनु पर्यो होइन, मेरो पनि क्यापेसिटी देखाइनु पर्यो आज भनेर तपाईँ चाहनुहुन्छ भने तपाईँले देखाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ।
मण्डलीले प्रभुको इच्छामा जीवन जिएर।
मण्डलीले प्रभुको इच्छामा जीवन जिएर परमेश्वरको राज्य अगाडि बढ्छ, वृद्धि हुन्छ।
इच्छामा। एकता र मेलमिलापले पनि परमेश्वरको राज्य बढ्छ।
हजुर,
एकतामा जब मण्डली आउँछ तब परमेश्वरको राज्य
एकतामा अनि मेलमिलापमा पनि परमेश्वरको राज्य के गर्छ?
बढ्छ।
बढ्छ। अरू
गवाहीले पनि
गवाहीले पनि परमेश्वरको राज्य के गर्छ? बढ्छ। अरू भयो होला नि, बोल्ने सके कि? हजुर, के अझै छ? चान्स छ अझै? लु, परमेश्वरको राज्य कसरी बढ्छ? के गरी परमेश्वरको राज्य बढ्छ? सक्यो होला है। ल हुन्छ, आउनुहोस् हामी वचनमा जानेछौँ र विशेष वचनमा हामी जाँदै गर्दा तपाईँले मसँग खोल्नुहोस् लुकाको पुस्तकबाट हामी हेर्नेछौँ आज। लुकाको पुस्तक 8मा हामीले यहाँनिर के कुरालाई देख्छौँ भन्दाखेरि यहाँ एउटा दृष्टान्त पाउँछौँ, एउटा उखानलाई हामी पाउँछौँ। कतिको बाइबलमा दृष्टान्त दिएछ, कतिकोमा उखान लेखेको छ। अनि एउटै हो, दृष्टान्त र उखान भनेको एउटै हो। अनि यहाँनिर चाहिँ के को दृष्टान्त छ भन्दै गर्दाखेरि यहाँनिर बिउ छर्नेको दृष्टान्त छ। के छ अरे? हजुर, बिउ छर्नेको दृष्टान्त छ।
बिउ छर्नेको।
बिउ छर्नेको दृष्टान्त येशूले यहाँनिर भन्दै हुनुहुन्थ्यो, बताउँदै हुनुहुन्थ्यो। अनि यो धेरैपल्ट हामी पढ्छौँ बिउ छर्नेको दृष्टान्त, धेरैपल्ट हामी अध्ययन गर्छौँ, धेरैपल्ट हामी यहाँबाट प्रचार गर्छौँ, धेरैपल्ट हामीले यहाँनिर सुनिरहेको छौँ, यहाँबाट हामीले शिक्षाहरू है। अनि यहाँनिर के कुरालाई हामी देख्छौँ भन्दै गर्दाखेरि 4-5 देखि तपाईँले कसैले पढ्नुहोस्, हामी सबै नपढिराखौँ, 5बाट तपाईँले पढिदिनुहोस् न, 5देखि 8सम्म।
एकजना बिउ छर्ने बिउ छर्न निस्क्यो र छर्दा हुँदो केही बाटोको छेउमा परे र ती मानिसका खुट्टाले कुल्चिए र आकाशका पंक्षीले खाइहाले। अरू बिउ ढुङ्गेनी जमिनमा परे र ती उम्रने बित्तिकै सुके, किनभने त्यो जमिन ओभानो थिएन। कोही बिउ काँडाको झाडीहरूमा परे र तिनका साथमा काँडाको झ्याङ पनि बढेर आयो र तिनलाई बढ्न दिएन। कति चाहिँ असल जमिनमा परे र उम्रेर 100 गुणा फल फलाए। यति भनेपछि उहाँले उच्च स्वरले भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुनोस्।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
कतिजनाको कान छ? हजुर, सबैको छ होइन? सुन्नुभयो? वचनले भन्छ जसको के छ अरे कान छ उसले सुनोस्। आमेन। अनि कान त सबैको छ, तर यो कान चाहिँ अब बाहिरको कान मात्रै नभएर नि, अब यो कान चाहिँ हामीले आत्मिक कानले पनि सुन्नु जरुरी छ। आमेन। भित्रको कानले पनि सुन्नु जरुरी छ, भित्र अन्तस्करणमा पनि हामीले सुन्नु जरुरी छ। आमेन। हो हल्ला बाहिरको बाटोमा जाँदै गर्दाखेरि तपाईँले सुनेको हल्ला तपाईँलाई याद हुन्छ? हजुर, तपाईँ बिचबाट जाँदै गर्दाखेरि बाटोमा गाडीमा को को के के बोल्छ सबै सुनिरहेको हुन्छ, के याद हुन्छ तपाईँलाई?
हुँदैन।
त्यो याद हुँदैन, किनकि तपाईँले त्यो बाहिरी कानले मात्रै सुन्नुहुँदैछ। तर कतिले बोल्दै गर्दा तपाईँले ध्यान दिनुभयो भने त्यो बात चाहिँ तपाईँलाई याद हुन्छ। फेरि फल्नाले चाहिँ यस्तो भनेको थियो, त्यो मान्छेले यस्तो भनेको थियो, ड्राइभरले यस्तो भनेको थियो, खलासीले यस्तो भन्दै थियो, तर सबैको याद हुँदैन। त्यस कारणले गर्दाखेरि जब हामी ध्यान दिन्छौँ अनि मात्र त्यो कुरा हामीलाई के हुन्छ, याद हुन्छ। अनि येशूले भन्नुभयो ध्यान देऊ भनेको नि। आमेन। ध्यान देऊ। हामीले जसको कान छ त्यसले सुनोस् भनेको चाहिँ वचनमा के गर, ध्यान देऊ, वचनलाई मनन गर, वचनलाई बुझ। यत्तिकै त थुप्रो आवाज हामीले सुनिरहेको हुन्छौँ, तर जब हामी ध्यान दिएर सुन्छौँ अनि मात्र हामी त्यो कुरालाई बुझ्न सक्छौँ। आमेन। र विशेष गरिकन यहाँनिर के कुरा हामीले पाए भन्दै गर्दाखेरि बिउ छर्नेको उखान है प्रभुले बताउँदै हुनुहुन्थ्यो। एकजना व्यक्ति चाहिँ के भयो अरे, बिउ छर्नका लागि निस्केको छ। आमेन। के बुझ्नुभयो यो दृष्टान्तबाट तपाईँले?
परमेश्वरको राज्य
हजुर, परमेश्वरको सुसमाचार। अरू कोही भन्नु चाहनुहुन्छ? परमेश्वरको सुसमाचार बहिनीले भन्नुहुँदै थियो। अरू के बुझ्नु? अलिअलि त के त बुझ्नु भयो होला त्यसो पढ्दै गर्दाखेरि। एकजना व्यक्ति बिउ छर्नु गयो, कति बिउ बाटोमा पऱ्यो, कति ढुङ्गेनी जमिन पऱ्यो, कति काँडाको झ्याङमा पऱ्यो, कति असल जमिन पऱ्यो, त्यसले फल फलायो भने चाहिँ के बुझ्नु भयो?
वचन नै छ।
हजुर,
जमिन,
वचन नै छरेको हो। अनि कतिले चाहिँ लियो हृदयमा, कतिले चाहिँ यसै सुनेर उडायो, कतिले चाहिँ अब यो हाम्रो उयो होइन भनेर छोड्छ। र विश्वास गरेकोहरू पनि फेरि फर्किएर गयो।
जमिनलाई देखाउँदैछ।
विश्वास गर्नेहरू फेरि के भयो? फर्केर गयो। अनि तपाईँले के भन्नुभयो? जमिन, जमिन।
जमिन।
अरू
परमेश्वरको वचन र मानिसको हृदय।
परमेश्वरको वचन र
परमेश्वरको वचन अनि मानिसको हृदय चाहिँ हृदय।
मानिसको हृदय। हालेलुया। ताली बजाइदिनुहोस् न रूप बहिनीको लागि। आमेन। परमेश्वरको वचन अनि के अरे मानिसको हृदय। हालेलुया।
हालेलुया।
पास्टर आमाको लागि पनि ताली बजाइदिनुहोस् न। जमिन उहाँले भन्नुहुँदै थियो होइन, अनि अन्तमा त्यो जमिन चाहिँ आयो लास्टमा चाहिँ हृदयमा। आमेन। जमिन चाहिँ कहाँ आउँछ अरे?
हृदय।
हृदयमा आउँछ, मान्छेको हृदय। येशूले मानिसको हृदयको बारेमा यहाँनिर बताउँदै हुनुहुन्थ्यो। आमेन। हालेलुया। अनि त्यो हृदय चाहिँ कस्तो खालको हृदय भन्दै गर्दाखेरि कोही हृदय चाहिँ कस्तो रहेछ?
कठोर ढुङ्गेरी।
बाटोको हृदय कस्तो रहेछ?
बाटोको हृदय,
हजुर, बाटोको हृदय चाहिँ कस्तो भन्दै गर्दाखेरि तपाईँले बाटोलाई चाहिँ कसरी बुझ्नुहुन्छ? बाटोमा कसैले बार लाउँछ? हजुर, साइकल लाँदै गर्दाखेरि पनि साइकल हटाउ भने तेरो बाटो हो क्या, किन भन्दाखेरि उसलाई थाहा छ बाटो कसैको पनि होइन, बाटो फ्री हो, बाटो खुल्ला हो, बाटो सबैको लागि हो। भुटानमा अस्ति हामी जाँदै गर्दाखेरि एउटा लेख त्यहाँ लेखेको थियो, गाडी चाहिँ तिम्रो हो, बाटो चाहिँ होइन। बुझ्नुभयो? गाडी चाहिँ कस्तो अरे? तिम्रो हो, कति लाखको गाडी तिम्रो होस्, तर बाटो चाहिँ कसको होइन? तिम्रो होइन। भन्नुभयो त बाटो चाहिँ सबैको हो, 45 लाखको गाडी तिम्रो होला, तिमी कुदाउँदैछौ, तर बाटो चाहिँ तिम्रो होइन भनेको। भन्नुको त बाटो चाहिँ खुल्ला हो। कस्तो हुन्छ अरे? खुल्ला हुन्छ, बाटोमा केही बार हुँदैन। बाटोमा सुत्ने व्यक्ति र घरमा सुत्ने व्यक्ति को व्यक्ति सुरक्षित हुन्छ?
घरमा घरमा
हजुर, आमेन, हालेलुया। अनि बाटोले चाहिँ नि येशूले बाटोलाई के कुरा बताउँदै हुनुहुन्छ भन्दै गर्दाखेरि नि यो हृदय चाहिँ त्यो हृदय हो जुन हृदय चाहिँ असुरक्षित छ। कस्तो छ अरे?
असुरक्षित
असुरक्षित छ। त्यो हृदयमा कुनै बार छैन, त्यो हृदयलाई कुनै सुरक्षा छैन। त्यस कारणले गर्दाखेरि चराले आएर के गर्यो त्यहाँनिर? हजुर, के गरेको छ?
बिउ खाइदिएको छ।
किन भन्दै गर्दा चरालाई कसले रोक्ने अब त्यहाँनिर? न त्यहाँ कुनै जाल छ, न कुनै त्यो पिँजडा छ, न कुनै प्रकारको त्यहाँनिर कुनै घेरा छ। अनि मानिस पनि हिँड्दै के गर्दैछ? खुट्टाले के गर्दैछ अरे? हजुर, खुट्टाले कुल्चेर जाँदैछ। प्रिय वचन हामी सबैले के गर्छौँ?
सुन्छ।
सुन्छौँ। तपाईँले सुन्नुहुँदैछ, सबैको कान छ। अघि भन्नुभयो सबैको के छ अरे?
कान्छ।
कान छ। हामीले कानले वचन सुन्दैछौँ, तर सुन्दै गर्दा त्यो वचन कुन चाहिँ हृदयमा पस्दैछ? हालेलुया। त्यो वचन कुन चाहिँ हृदयमा पस्दैछ? त्यो वचन कुन चाहिँ जमिनमा पर्दैछ? आमेन। यहाँनिर जमिनको कुरा पनि गर्दैछ, अनि त्यो लास्टमा गएर चाहिँ त्यो जमिन चाहिँ मानिसको हृदय हो। हालेलुया। अनि बाटोको जमिन चाहिँ बाटोको ठाउँमा चाहिँ के हुन्छ भन्दै गर्दाखेरि असुरक्षित हुन्छ। तपाईँले वचन अहिले सुन्नुभयो, गेटबाट निस्किँदा तपाईँको वचन के हुन्छ? हरायो, लगिदियो। कसले लगिदियो? चराले। कसले?
दुष्टहरूले।
या त अलिकति टुसाउँदै थियो, खुट्टाले हिँडेर हिँडेर मान्छेले के गरिदियो?
कुल्चिदियो।
मान्छे हिँड्ने ठाउँमा झार फेरि पलाउँदैन, पलाउँछ? हजुर, आज अलिकति निस्केपछि हिँडिहाल्छ 100 जना, भोलि अलिकति निस्किँदै गर्दा फेरि 100 जना हिँड्छ, कहिले अन्त त्यहाँनिर पलाउने है? तपाईँको मेरोमा कोही कोही बेला नि वचन त्यस्तै हुन्छ। तपाईँ सुन्नुहुन्छ, गेटबाट जाँदै त एउटा फोन आउँछ, यस्तो यस्तो, हाँ वचन लगिदियो। अब फोनमा तपाईँ के भयो, के बात भयो, तपाईँको वचन के भयो?
लगिदियो।
लगिदियो। भन्नुभयो त चरा चाहिँ नि चरा मात्र होइन, त्यो चाहिँ शैतानले के गर्छ? तपाईँको वचनलाई चोरेर के गर्छ? लगिदिन्छ। तपाईँको हृदयमा अस्तिसम्म एउटा प्रतिज्ञाको वचन थियो भने आज त्यो प्रतिज्ञाको वचन कतिले बिर्सिसक्यो होला। कतिले चाहिँ सम्हालेर राख्दै थियो, यो हो मेरो प्रतिज्ञाको वचन हो, बाइबलमा जेबमा हालेर राख्दै थियो, कति त्यो पनि बिर्सिहाल्यो। कतिजनालाई याद छ? हात उठाइदिनुहोस् त अस्तिको प्रतिज्ञाको वचन। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना, नौजना, दसजना, 11जनालाई याद छ। अरू कतिले पाउनु भएको थियो कि थिएन, यता कतिले बिर्सियो होइन। किन भन्दै गर्दाखेरि वचन शत्रुले, दुष्टले के गर्छ? हाम्रोबाट चोरेर लान्छ, त्यसलाई फल्न दिँदैन, वचनलाई उम्रिन दिँदैन, तपाईँको हृदयबाट त्यसलाई खोसेर लगिहाल्छ। किनभने तपाईँको हृदय कस्तो छ? असुरक्षित छ। तपाईँको हृदय असुरक्षित छ। त्यस कारणले गर्दाखेरि दाउदले भनेको छ कि म भित्र चाहिँ मलाई एउटा स्थिर आत्मा दिन खाओस्। आमेन। म ताकि स्थिर भएर बसिराख्न सकौँ। हितोपदेशको पुस्तकमा भनेको छ, सबैभन्दा बेसी तैँले आफ्नो हृदयलाई के गर अरे?
सुरक्षित राख।
सुरक्षित राख। आमेन। किनकि वचन स्टोर हुने, जम्मा हुने चाहिँ तपाईँको कहाँनिर हो?
हृदय।
हृदयमा। हालेलुया। हृदयले चाहिँ नि त्यो चाहिँ एउटा यस्तो खालको ठाउँ हो, त्यहाँनिर जब तपाईँको वचन पुग्छ अनि चाहिँ तपाईँको जीवनमा के हुन थाल्छ? त्यसले बोट उमार्न थाल्छ।
कुचले।
आमेन। बोट उमार्न थाल्छ। त्यस कारणले गर्दाखेरि यो बाटोको छेउको जमिन चाहिँ कस्तो अरे? असुरक्षित जमिन अथवा असुरक्षित हृदय, त्यहाँ सुरक्षा छैन।
असुरक्षित जमिन। हृदय।
भनेको त वचनलाई उसले राख्नै सक्दैन, वचनमा पक्रिनै सक्दैन, वचनमा हिँड्नै सक्दैन। आबदेखि चाहिँ म यो गर्छु, आबदेखि चाहिँ म सबैलाई प्रेम गर्छु भनेर भन्छ कि, तर अलि दिन बादमा के गर्दैन?
त्यो वचनमा हिँड्नै सक्दैन, किनकि त्यो वचन फेरि उसकोबाट के गरिदियो? लगिदियो, चोरेर लगिदियो, चराले खाइदियो त्यो वचनलाई।
चोरिदियो।
त्यस कारणले गर्दा त्यो उम्रिन सकेन, त्यसले काम गर्न सकेन। अर्को नम्बर कुरो 6 के भनेको छ? ढुङ्गेनी जमिन, ढुङ्गा भएको जमिन। अनि त्यो जमिनमा चाहिँ कस्तो खालको भयो भन्दै गर्दाखेरि उम्रिने चाहिँ उम्रियो, तर उम्रिने बित्तिकै के भयो? त्यो मरिहाल्यो, सुकिहाल्यो। उम्रिने चाहिँ उम्रियो बिउ, तर त्यो के भयो?
सुकिहाल्यो।
सुकिहाल्यो। कतिको हृदय यस्तो टाइपको हुन्छ, वचन जस्तो सुन्छ त्यसलाई एक्सेप्ट गरिहाल्छ। यस वक्ताले बोल्दै गर्दाखेरि कन्फरेन्समा जान्छ, प्रभु अबदेखि म गर्छु, यो म गर्छु, अबदेखि म चर्चमा गएर यो गर्छु। आउँछ 2-3 दिन चर्चमा ठिकै गर्छ, राम्रै गर्छ, मण्डलीमा राम्रै काम गरेर सोच्छ, फल्ना भाइ त चेन्ज भएछ नि, त्यो कन्फरेन्सले त उसलाई चेन्ज गराएछ। तर अलिक दिन बादमा फेरि के हुन्छ भन्दै गर्दाखेरि भाइ सेलाउन थाल्छ। किन भन्दै गर्दाखेरि उसको जमिन कस्तो छ?
उबानो
ढुङ्गेनी छ। ढुङ्गेनी जमिनमा चाहिँ के हुन्छ भन्दै गर्दाखेरि अब्जर्भ गर्नु सक्दैन, पानीलाई रोकेर राखिराख्नु सक्दैन। पानी आउँदाखेरि मलिलो हुन्छ, चिसो हुन्छ, जस्तो पानी बन्द अब सुक्खा। हाम्रो यो यताको जमिन त्यस्तै टाइपको छ। कोही कोही बेला मलाई बारीमा काम गर्दै गरेको याद आउँछ कि पानी आउँदाखेरि चाहिँ मजाको हुन्छ सबै, तर पानी जब बन्द हुन्छ पानी सबै सुक्छ, किनकि ढुङ्गेनी जमिन छ, त्यसले रोकिराख्नु सक्दैन। अनि कतिको हृदय चाहिँ के हुन्छ भन्दै गर्दाखेरि त्यो कुरामा ऊ बसिराख्न सक्दैन। उसकोमा केही समय त उसले त्यो वचनलाई एक्सेप्ट गर्छ, वचनलाई काम गर्छ, वचनमा जिउँछ, उसकोमा बिउ पनि उम्रेको हुन्छ, प्रभुको काममा ऊ अगाडि पनि बढ्दै गरेको हुन्छ। तर के हुन्छ भन्दै गर्दाखेरि अलिक दिन बादमा फेरि त्यो के भइहाल्छ? हराइहाल्छ, सुकिहाल्छ। भन्नुको अर्थ त्यसले प्रपर रूपमा पोषण पाएन, त्यसले जति पानी पाउनु पर्ने थियो त्यति उसले पाएन। त्यस कारणले गर्दाखेरि त्यो कुरा उसको जीवनमा पुरा हुनै पाउँदैन। यो चाहिँ कस्तो खालको जमिन भन्दा ढुङ्गेनी जमिन। अनि ढुङ्गेनी जमिन चाहिँ कस्तो खालको हुन्छ भन्दै गर्दाखेरि हार्ड हुन्छ, साह्रो हुन्छ, कठोर हुन्छ है। कठोर भएको कारणले गर्दाखेरि यसमा पानी सोच्नु सक्दैन, पानीलाई सोचेर राख्नु सक्दैन। अनि आज हामीले जान्नुपर्ने कुरा छ नि, आज म चारवटा हृदयको बारेमा बोल्दैछु। आमेन। कतिवटा हृदय अरे?
चारवटा।
चार प्रकारको हृदय। एउटा हृदय मैले भने खुल्ला हृदय, जो पनि जे पनि भन्छ हालिदिन्छ, जान्छ, निकालिदिन्छ, लान्छ, बाटो हो जस्तै
असुरक्षित।
असुरक्षित। एउटा हृदय कडा हृदय, ढुङ्गा जस्तो हृदय जसले राख्नु सक्दैन है, जसले चाहिँ प्रभुको वचनमा ऊ अगाडि बढ्न सक्दैन। त्यो चाहिँ उघानो छ है, सुक्खा छ, मलिलो छैन, कडा छ। त्यसले पानी आउँछ, पानी आएको बेलामा भिज्छ, त्यसले उमार्छ, जस्तो पानी बन्द हुन्छ त्यस्तै त्यो फेरि सुक्खा भइहाल्छ, पटपट फुट्नु थाल्छ, धुलो उठ्नु थालिहाल्छ। त्यो जमिन चाहिँ कस्तो खालको जमिन अरे? ढुङ्गेनी जमिन है। अनि यो ढुङ्गेनी जमिन चाहिँ कस्तो खालको छ भन्दै गर्दाखेरि नि, यो ढुङ्गेनी जमिनमा चाहिँ तपाईँको राम्रो हुँदाखेरि राम्रै हुन्छ, तपाईँलाई राम्रो गर्दाखेरि तपाईँ राम्रै हुनुहुन्छ। तर जब तपाईँकोमा समस्या आउँछ, जब तपाईँकोमा परीक्षाको घडीहरू आउँछ नि, त्यो समयमा चाहिँ के हुन्छ भन्दै गर्दाखेरि नि, ऊ त्यो जमिनमा भएको बिउ के हुन्छ? सुकेर जान्छ, मर्छ, त्यसले फल दिनु सक्दैन, त्यो फलाउने योग्यको त्यो हुँदैन, त्यस्तो खालको हुन्छ त्यो जमिनमा चाहिँ। अनि अर्को नम्बरको जमिन चाहिँ कस्तो छ भन्दै गर्दाखेरि अर्को नम्बरको बिउ चाहिँ काँडाको झाङमा पर्यो अरे। कस्तोमा?
काँडाको झ्याङ।
काँडाको झ्याङमा पर्यो। अनि काँडाको झ्याङमा पर्दै गर्दाखेरि त्यो माटो त राम्रै थियो, तर केमा परेछ?
काँडाको।
काँडाको झ्याङमा पर्यो। अनि काँडाको झ्याङमा पर्दै गर्दाखेरि त्यो के भयो भन्दाखेरि बढेर जब आयो, अनि काँडाको झ्याङ बढेर आउँदै गर्दाखेरि चाहिँ त्यसलाई फेरि त्यो बिउलाई के दिएन?
बढ्न दिएन।
बढ्न दिएन। हेर्नुहोस्, राम्रै जमिनमा परेको थियो, तर त्यसको माथिबाट चाहिँ के रहेछ? काँडाको झ्याङ। अनि यो काँडाको झ्याङमा परेको जमिन चाहिँ अथवा हृदय चाहिँ कस्तो खालको हृदय हुन्छ भन्दै गर्दाखेरि, काँडाको झ्याङ भन्दै गर्दाखेरि जहिले पनि एउटा केही रुकावट गर्ने, एउटा बाधा गर्ने, एउटा समस्या ल्याउने, कुनै कुरामा बढ्न नदिने कुराहरू। अनि यो काँडाको झ्याङलाई चाहिँ के कुरासँग हामी तुलना गर्न सक्छौँ भन्दै गर्दाखेरि यो हृदय चाहिँ प्रभुमा ठिकै छ, सङ्गति सेवकाईमा ठिकै छ, वचन पनि सुन्दैछ, तर उसलाई एउटा कुराले ढाकेको छ, त्यो चाहिँ नि संसारिक कुरा हो। संसारको कुराले, संसारिक कुराले यो उसको हृदयलाई ढाकेको छ। संसारको थोकले है, संसारिक कुराहरूले उसलाई के गरेको छ? अनि यसमा थुप्रै कुरा आउँछ। संसारको कुरा भन्दै गर्दाखेरि आफ्नो इच्छा आउँछ, अभिलाषा आउँछ, आफ्नो जीवनशैली आउँछ, आफ्नो जीवनको रहनसहन है, आफूले कस्तो प्रकारले मलाई गर्नु मन लाग्दछ त्यो कुरा आउँछ, अथवा धेरै प्रकारको चिन्ता फिक्रीहरू है। तपाईँकोमा विश्वासीहरूमा धेरैपल्ट त्यो चिन्ता फिक्री पनि आउँछ, घरमा परिवारमा चिन्ता फिक्री आइरहेको हुन्छ। यद्यपि त्यो बिउ बढ्नु त बढ्दै थियो, तर उसलाई अलिकति माथि बढ्दै गएपछि उसलाई के गरिदियो? चिन्ता फिक्री, घरको समस्या, यो त्यो, यो मिल्ने, यो नमिल्ने, त्यो नमिल्ने है, धेरै कुराले उसलाई के गर्यो त्यहाँबाट अब
पढ्न दिएन।
ढाकिदियो, उसलाई बढ्न दिएन, अब उसलाई अगाडि बढ्नु दिएन। किनभनेदेखि काँडाको झ्याङले, संसारिक कुराले उसलाई के गरेको छ? ढाकिदिएको छ। अर्को नम्बर कुरो, असल जमिनमा परेको बिउ। असल जमिनमा परेको बिउले चाहिँ के कुरा हामी यहाँनिर पाउँछौँ भन्दै गर्दाखेरि, असल जमिनमा पर्ने बिउले चाहिँ उम्रेर 100 गुणा फल फलायो भनेर भनेको छ। आमेन। कति गुणा फल फलायो अरे? 100 गुणा फल। यो असल जमिन थियो, यो जमिन चाहिँ के थियो अरे? असल थियो। अनि असल भन्ने बित्तिकै नै सबै कुरामा मिलेको जमिन। यो जमिनमा झार जङ्गल थिएन, यो जमिनमा काँडा थिएन, यो जमिनमा पर्याप्त पानी थियो, यो जमिन मलिलो थियो, यो जमिन पानी सञ्चय गर्ने जमिन थियो, जरालाई पनि बाधा नदिने खालको जमिन थियो। त्यो मलिलो जमिन, त्यो मलिलो हृदयमा जब वचन पर्छ, त्यो वचन त्यहाँनिर पढिसकेपछि त्यो वचनमा ऊ बढ्न थाल्छ, उम्रिन थाल्छ। वचनले तपाईँको जीवनमा काम गर्छ।
Yes.
आमेन। अनि तपाईँको जीवनमा प्रेम पनि आउन थाल्छ। हालेलुया। म यहाँतिर भन्दै थिएँ, प्रेमले हामी प्रभुको राज्य के गर्न सक्छौँ? बढाउन सक्छौँ। प्रेम कति बेला आउँछ? जब तपाईँको जीवनमा परमेश्वरको वचनले काम गर्छ।
Yes.
आमेन। जब तपाईँ परमेश्वरको वचनमा बढ्न थाल्नुहुन्छ, जब तपाईँले सुनेको वचनले तपाईँको जीवनमा काम गर्छ। हालेलुया।
हालेलुया।
अनि हाम्रो जीवनमा के आउन थाल्छ? प्रेम आउन थाल्छ। सुसमाचार प्रचार गर्नु कहिले तपाईँ जान्नुहुन्छ? जब तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ र त्यसलाई पालन गर्नुहुन्छ। हालेलुया। त्यो वचनमा तपाईँ जिउनुहुन्छ, यस अब मैले गर्नुपर्ने छ, म चाहिँ सुसमाचारमा के गर्नुपर्छ? जानुपर्छ। अनि प्रभुको सुसमाचारमा तपाईँ प्रचारको काममा जानुहुन्छ। आमेन। तर त्योभन्दा अगाडि हामीले जान्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दै गर्दाखेरि हाम्रो इम्पोर्टेन्ट महत्त्वपूर्ण चाहिँ के रहेछ? हृदय। हालेलुया। तपाईँको हृदय कस्तो छ? तपाईँको हृदय नै हो परमेश्वरको राज्यलाई अघि बढाउने। आमेन। यदि तपाईँको हृदय ठिक छ भने तपाईँको जीवनबाट परमेश्वरको राज्य अगाडि बढ्छ। हालेलुया। त्यो हृदयले चाहिँ परमेश्वरको राज्यलाई अगाडि बढाउन सक्छ जुन हृदय चाहिँ असल छ, जुन हृदय चाहिँ असल जमिन जस्तै छ, जसमा चाहिँ हरेक कुरो पर्याप्त मात्रामा छ, त्यसमा चाहिँ त्यो हृदयमा चाहिँ संसारको कुराहरू छैन। कतिको हृदयमा सांसारिक कुरा पनि हुन्छ अनि परमेश्वरको राज्यको कुराहरू पनि हुन्छ। त्यो चाहिँ काँडाको झ्याङ भएको जस्तै हो, गर्नु त गर्नु खोज्दैछ तर उसलाई समस्याले छोपेको छोपै छ। कतिको हृदयमा परमेश्वरको वचन छिट्टो त उसले पायो तर ऊ त्यसमा अगाडि बढ्न सकेन, परमेश्वरको वचनमा ऊ अगाडि बढ्न सकेको छैन। अनि किन भन्दै गर्दाखेरि चर्चभित्र मात्रै ऊ मलिलो हुन्छ, मजाले फलाउँछ, चर्च बाहिर गएपछि सुक्खा भएको जस्तै हुन्छ, फलाउनु सक्दैन। सेवाकाई सङ्गतिभित्र आराधनाभित्र मलिलो न मलिलो हुन्छ। हजुर तपाईँ ए हुन्छ नि, अहिले पर हुन्छ है यहाँ आइज होइन, त्यहाँ पुगेपछि तपाईँको के हुन्छ? चेन्ज भइहाल्छ। भन्नुको त यो जमिनले चाहिँ नि सञ्चय गरिराख्न सक्दैन। जुन यो चर्चभित्रको माहौलमा, जुन परमेश्वरको उपस्थितिको माहौलमा ऊ हुनुपर्ने त्यो माहौल, त्यो उपस्थिति, त्यस्तो खालको जीवन बाहिर गएपछि हुँदैन, अन्य जातिहरूको भिडमा गएपछि हुँदैन। त्यस कारणले गर्दाखेरि नि त्यो जमिन केवल भिजेको बेलामा मात्र, पानी परेको बेलामा मात्र अथवा असल टाइममा मात्रै, परिस्थितिमा मात्र उसले राम्रो काम गरिरहेको हुन्छ, तर सुक्खा भएपछि ऊ पतन भएर गइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामी यहाँनिर देख्छौँ हामीलाई असल एउटा जमिन हुन जरुरी छ। आमेन, हालेलुया। एउटा असल जमिन हामी बनिनु जरुरी छ, जुन जमिनले चाहिँ के गर्छ? फल फलाउँछ। आमेन। असल एउटा जमिन हुन जरुरी छ। तपाईँले म एउटा जमिन जस्तै हो, तपाईँको मेरो हृदय चाहिँ एउटा जमिन जस्तै हो। आज तपाईँको मेरो हृदयमा जब परमेश्वरको वचन पर्छ नि, त्यो वचन चाहिँ नि सुन्ने मात्र होइन, तर त्यो वचनले चाहिँ तपाईँको मेरो जीवनमा काम गर्नुपर्छ। आमेन, हालेलुया।
हालेलुया।
एउटा असल जमिन हामी बनिनु जरुरी छ तपाईँ म। अनि मैले अघि भने असल जमिनको गुण छ है, असल जमिनको विशेषताहरू छ। असल जमिनमा असल हृदयको गुण छ, असल हृदयको विशेषताहरू छ है। असल जमिनको कुरा गर्दै गर्दाखेरि असल जमिनमा के हुँदैन? झार जङ्गल हुँदैन। के हुँदैन अरे? झार जङ्गल हुँदैन। त्यसलाई सफा गरिरहेको हुन्छ। एउटा कुनै खराबी कुरा आए तपाईँले येशूको नाउँमा त्यसलाई के गरिहाल्छ? हजुर, खुर्पी लगाइहाल्छ नि। हाम्रो आमाले खुर्पी लाउँछ होइन यता चर्चतिर, यस्तो गरेको मान्छे सर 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 भएपछि माथिको सर सर निस्किन्छ। कुनै पनि खराब विचार, कुनै पनि खराब कुरा तपाईँकोमा आयो, असल जमिन भएकोले के गरिहाल्छ? खुर्पी लगाएर त्यसको जरा सोधे त्यसलाई के गरिहाल्छ? निकालिहाल्छ। झार जङ्गल हुँदैन। नत्र भने कस्तो हुन्छ? बिउ लगाएको छ, उम्रिँदैछ, बोडीको बोट रोपेको छ, बोडी धेरैले रोपेको होला, वरिपरि जङ्गल पनि छ, बोडी पनि छ, कस्तो हुन्छ? राम्रो हुन्छ त्यो बोडीलाई? हुँदैन राम्रो। सफा गर्नु जरुरी छ त्यसलाई। आमेन। अनि असल जमिनको, असल हृदयको विशेषता चाहिँ के हुन्छ भन्दै गर्दाखेरि त्यहाँनिर के हुँदैन? झार जङ्गल हुँदैन। भन्नुको अर्थ अरू विचारहरू, अरू कुराहरू उसको हृदयमा हुँदैन। उसको हृदय चाहिँ कस्तो हुनुपर्छ? निष्कपट हुनुपर्छ। आमेन, हालेलुया।
हालेलुया।
निष्कपट हृदय। प्रभुको वचनले भन्छ तिमीहरूमा चाहिँ निष्कपट हृदय हुनु जरुरी छ। याकूबको पुस्तक 3:13 कसैले पढ्दैछ त? विश्वासीको, हामी प्रभुको दास, प्रभुको छोराछोरीको हृदय जमिन चाहिँ कस्तो खालको हुनुपर्छ भन्दै गर्दाखेरि निष्कपट हृदय हुन जरुरी छ। आमेन। यहाँनिर के भन्छ भन्दै गर्दाखेरि यहाँनिर भन्छ तिमीहरूको हृदय, यहाँ बुद्धिको पनि कुरा गर्दैछ अनि हृदयको पनि कुरा गर्छ। बुद्धिले तपाईँको हृदयमा के कुरालाई ल्याउँछ? आमेन। हाम्रो हृदयमा के कुरा छ है? प्रभुको वचन यहाँनिर भन्छ कि 14मा, तर यदि तिमीहरूका हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यलाई झुटा नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने होइन, तर यो चाहिँ सांसारिक, अनात्मिक र शैतानिक हो। किनकि जहाँ डाहा, स्वार्थपूर्ण अभिलाषा आउँछ त्यहाँ भाँड भैलो र हर किसिमको भ्रष्ट हुन्छ। आमेन। स्वार्थ कहाँ हुन्छ? बुद्धिमा हुन्छ कि हृदयमा हुन्छ? हजुर, स्वार्थ कहाँ हुन्छ भन्नुहोस् त? हजुर, हृदयमा हुन्छ। डाहा कहाँ हुन्छ? बुद्धिमा। बुद्धिले डाहा गर्छ तपाईँले? कहाँ हुन्छ डाहा? हृदयमा हुन्छ है। अनि जहाँनिर डाहा हुन्छ, अभिलाषा कहाँ हुन्छ? हृदयमा हुन्छ। यो हृदयको कुरा गर्नुहुँदैछ है। याकूबको पुस्तकले यहाँनिर के भन्छ? हृदयको कुरा गर्दै हाम्रो हृदय कस्तो छ? हाम्रो हृदय कस्तो छ? त्यो हृदय जुन चाहिँ हृदय चाहिँ कपट रहित छ, जुन चाहिँ हृदय चाहिँ शुद्ध छ, जुन चाहिँ हृदय चाहिँ शान्तिप्रिय छ, जुन हृदय चाहिँ कोमल छ अनि विचारशील छ, कृपापूर्ण छ र असल फलले भरिएको छ। आमेन, हालेलुया।
हालेलुया।
हाम्रो हृदय, मलाई बाइबलको वचनमा, सब्जेक्टमा, विषयमा मनपर्ने कुरा मध्येमा एउटा यो हृदयको कुरा पनि हो। आमेन। एउटा पवित्र आत्मा हो। पवित्र आत्माको विषयमा मलाई एकदमै मनपर्छ, बोल्नु पनि मनपर्छ, सुन्नु पनि मनपर्छ पवित्र आत्माको विषयमा। आमेन। सिकाउनु पनि मनपर्छ। हालेलुया। अनि अर्को हृदयको कुरा हो।
हालेलुया।
हालेलुया। म चाहिँ यस्तो मन लाग्छ मैले बोल्दै गर्दा तपाईँको हृदय अहिले नै चेन्ज होस्। आमेन।
आमेन।
जस्तो कठोर हृदय छ भने पनि त्यो चेन्ज भएर जाओस्। हालेलुया। एकैचोटि नभए पनि कोसिस चाहिँ गरोस्, मैले इच्छा चाहिँ गरोस्, अब म चाहिँ मेरो हृदयलाई के गर्छु, चेन्ज गराउँछु, मलिलो बनाउनु पर्यो, असल जमिन बनाउनु पर्यो। आमेन। वचन सुनेर मात्रै हुँदैन, बिउ ल्याएर मात्रै हुँदैन। अन्त त्यो बिउ ल्याएर तपाईँले सुक्खा जमिनमा ल्याएर राख्नुभयो भने कस्तो हुन्छ? फलाउँछ होला? हजुर, यस्तै हुन्छ। ढुङ्गे जमिनमा हालेको जस्तै, काँडाको झ्याङमा हालेको जस्तै, बाटोमा राखिदिरहेको जस्तै हुन्छ। त्यो कति बेला पनि कसले पनि उठाएर लान्छ है, दुष्टले चोरेर पनि लान्छ, शैतानले तपाईँकोबाट चोरेर लान्छ। तर त्यो जमिन तपाईँको नहोस्, त्यो हृदय तपाईँको त्यस्तो हृदय होस् जुन चाहिँ हृदय चाहिँ कस्तो होस् अरे भन्दै गर्दाखेरि एकदमै फल फलाउने खालको होस्। आमेन। अनि त्यो हृदयमा चाहिँ तपाईँकोमा डाहा हुनु हुँदैन, त्यो हृदयमा चाहिँ पक्षपात हुनु हुँदैन। हालेलुया।
हालेलुया।
अनि मैले के कुरा तपाईँलाई भने भन्दाखेरि हृदयको विषयमा है म भन्न चाहन्छु। आज हामीले चार प्रकारको हृदयको बारेमा हामीले हेर्दै थियौँ। अनि असल हृदयको विशेषता चाहिँ के रहेछ भन्दै गर्दाखेरि त्यो हृदय चाहिँ पक्षपात रहित हुन्छ। आमेन। त्यो हृदय चाहिँ कपट रहितको हुन्छ। आमेन। त्यो हृदयमा शान्ति हुन्छ। कतिको विश्वासीको जीवनमा शान्ति खोसेर लग्यो अघि नै चराले। शान्तिको वचन त सुन्यो कि, तर शान्तिको हृदय चाहिँ के भयो खोसेर, वचन चाहिँ के भयो खोसेर लग्यो। आमेन। हालेलुया। त्यस्तै हुन्छ कोही कोही बेला। एउटा हस्बेन्ड वाइफकोमा गएको थिएँ सेवामा, अनि दिनेकै विषयमा मैले बोल्दै थिएँ। त्यो बोल्दै गर्दाखेरि अब दिँदै गर्दा कस्तो हुन्छ भन्नुहोस् त, हस्बेन्ड र वाइफको कोही बेला विचार मिल्दैन, पति पत्नीको विचारहरू मिल्दैन। प्रभुको कामको लागि यति दिउँ ल भन्दै गर्दाखेरि हस्बेन्डले भन्छ नि, वाइफले के भन्छ, होइन हौ यति नदिउँ यति दिउँ न। कोही बेला पतिले यति दिउँ न भनेर भन्दै गर्दा पतिले मिल्दैन, होइन यति नदिउँ यति दिउँ न। कोही बेला झगडा गरेर पनि दिनुपर्छ, पतिले पत्नीसँग झगडा गरेर के गर्नुपर्छ, प्रभुको कामको लागि दिनुपर्छ। कोही कोही पति त्यस्तो हुन्छ, कोही पत्नी त्यस्तो हुन्छ। फेरि कोही चाहिँ पतिले दिउँ न भन्दा पतिले अँ भन्दै गरिरहेको हुन्छ होइन। अनि त्यस्तै भएको रहेछ। अनि त्यो दिनेको बारेमा बोल्दै गर्दाखेरि त्यसरी झगडा गरेर दिन्छ भने त्यो दिन वचन बोल्दै गर्दाखेरि पतिले पतिलाई, पत्नीले पतिलाई हेर्दैछ अब पुरा पाला पाली पाला, किन भन्दाखेरि त्यतिखेर त्यही दिनै उनीहरूको बातचित भएको रहेछ अनि डिस्कसन भएको रहेछ। हुन्छ नि होइन, कोही कोही बेला सेवाको लागि दिँदै गर्दाखेरि धेरैपल्ट बातचित पनि हुन्छ, डिस्कसहरू पनि हुन्छ। अनि त्यहाँनिर दिँदै गर्दाखेरि चाहिँ त्यो वचन सुन्दै गर्दाखेरि चाहिँ उनीहरूले एका दोस्रोलाई हेरेर थाहा पायो क्या भनेर भनौँ न, कहाँबाट थाहा पाएछ हाम्रो बातचित भएको त होइन। धेरैपल्ट हामी के हुन्छौँ, त्यस ठाउँबाट हामी भएर गइरहेको हुन्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो सबै कुरो कपट रहित हुनुपर्छ। आमेन, हालेलुया। पक्षपात रहितको हुनुपर्छ। हाम्रो हृदय प्रभुको अगाडि कस्तो हुनुपर्छ? क्लियर हुन जरुरी छ, खुल्ला हुन जरुरी छ। आमेन। अनि चाहिँ तपाईँले मैले के भनेको छ, शान्तिमा छर्नेले चाहिँ के गर्छ अरे? धार्मिकताको फसल के गर्छ? बटुल्छ। आमेन। तपाईँको मेरो हृदय शान्तिप्रिय पनि हुनु जरुरी छ। शान्तिप्रिय, शान्त हृदय, स्थिर हृदय। आमेन। जुन हृदयले चाहिँ के गर्छ? वचन सुनेको वचन उसको हृदयमा जब पर्छ नि, त्यो हृदयले चाहिँ नि काम गर्छ। उसको हृदयमा सधैँभरिको लागि त्यो फल फलाउने काम उसको जीवनमा भइरहेको हुन्छ। एकछिन सुनेर एकछिन उडाउने होइन। हालेलुया।
हालेलुया।
अस्तिको सन्डे सुनेको वचन तपाईँले धेरैले बिर्सिनु भयो होला, के को विषयमा थियो भनेर। खोइ बताउन सक्नुहुन्छ?
परमेश्वरको राज्य,
हजुर, हेरेको त्यो दिन परमेश्वरको राज्यलाई हेरेको थियो।
परमेश्वरको राज्य।
परमेश्वरको राज्य कसरी परमेश्वरको राज्यलाई खोज्नु। हालेलुया।
हालेलुया।
अनि धेरैपल्ट वचन जब हामी सुन्छौँ, वचन सुनेर तपाईँको हृदयमा कामै गरेन भने नि त्यो वचनले तपाईँको जीवनमा कहिले फल फलाउँदैन। तपाईँले जति नै कोसिस गर्नुहोस्, म त आत्मा बचाउन सकेको छैन, यति सुसमाचार सुनाउनु भन्दा तपाईँको हृदयमा पहिला के हुनुपर्छ? वचनले काम गरेको हुनुपर्छ। आमेन, हालेलुया। तपाईँको हृदयमा जब परमेश्वरको वचनले काम गर्छ, तपाईँको हृदय ठिक छ, असल जमिन छ भने त्यो।
त्यो हृदयमा फल फलाउँछै फलाउँछ। आमेन।
आमेन।
त्यो हृदयमा फल फलाउँछ। तपाईँले अहिले सुसमाचार सुनाउनु भयो र एकछिन पछाडि तपाईँको जीवन ठिक देखा परेन। जुन मान्छेले सुसमाचार सुनेको छ तपाईँकोबाट, येशू सच्चा हो, येशू भला हो, येशू प्रेम गर्नुहुन्छ, येशू दयालु छ, येशू नम्र हुनुहुन्छ, येशूले कसैसँग झगडा गरेन, येशूले भन्नुभएको छ एउटा गाला दिएको त अर्को गालामा थप। तपाईँले मजाले सुसमाचार सुनेर जानुभयो, एकछिन पछाडि तपाईँको जीवनलाई हेर्दै गर्दाखेरि तपाईँको हृदय त तपाईँकै हो नि त, चेन्ज भएको छैन भने त्यो हृदय कस्तो हुन्छ? कपट रहित हुन्छ, होइन? हजुर, त्यो हृदयमा स्वार्थ छ, त्यो हृदयमा अभिलाषा छ भने एकछिन पछाडि गएपछि तपाईँको चेन्ज हुन्छ। अहिले सुसमाचार एउटा सुनाएर गयो, अर्को अलिक एकछिन पछाडि अर्को सुन्छ, विश्वास गर्छ त्यहाँबाट उसले? हजुर, कसरी परमेश्वरको राज्य अगाडि बढ्छ? परमेश्वरको राज्य अगाडि बढ्नको लागि नि तपाईँको मेरो हृदय ठिक हुनु जरुरी छ। आमेन, हालेलुया।
हालेलुया।
येशूले त्यस कारणले गर्दाखेरि नि यो वचनद्वारा येशूले बताउँदै हुनुहुन्थ्यो कि तिमीहरूको हृदय ठिक हुन जरुरी छ। हालेलुया।
हालेलुया।
हृदय ठिक हुनेको जीवनमा प्रभुको वचनले काम गर्छ। आमेन।
आमेन।
अनि त्यो हृदय कस्तो हुनुपर्छ अरे भन्दै गर्दाखेरि कपट रहित, निष्कपट हुनुपर्छ। हालेलुया। त्यो हृदय शुद्ध हुन जरुरी छ। याकुब 4:8 भन्छ त्यो हृदय शुद्ध हुन जरुरी छ। छिट्टो पढिदिनुहोस् एकजना, याकुब 4:8।
परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो, तिमीहरूका हृदय शुद्ध पार।
आमेन। दो मनको मानिसहरू तिम्रो हृदय के गर? शुद्ध गर, शुद्ध पार। हामी दुईटा मन, दुईटा हृदय है, अथवा तपाईँले मैले दुईटा विचार, एउटा असल एउटा खराब, यो दुईटा सँगै हामी हेर्न हुँदैन। तपाईँकोमा चाहिँ एउटै विचार हुनुपर्छ, एउटै हृदय हुनुपर्छ। हालेलुया। अरूको लागि अर्कै, आफ्नो लागि अर्कै होइन, देखाउनुको लागि अर्कै, तपाईँ जिउने अर्कै हुनु हुँदैन। तपाईँकोमा एउटै हृदय हुनु जरुरी छ। आमेन। तपाईँकोमा शुद्ध हृदय हुन जरुरी छ। हालेलुया।
हालेलुया।
अनि असल जमिनमा अरू के हुन्छ भन्दै गर्दाखेरि असल जमिनमा हल्का हुन्छ, असल जमिन नरम हुन्छ, असल जमिन उर्वर हुन्छ, खेती गर्ने योग्य हुन्छ, फुल परेको हुन्छ। कि कस्तो हुन्छ? फरुवा हिर्काउँदा पनि टुप्पो मात्रै पस्ने खालको, दागी मात्रै लाग्ने खालको जमिन राम्रो हो? हजुर, एकताल फरुवा हिर्काउँदा झन्डै निकाल्नु नसक्ने होस् न। हालेलुया। कोही कोही जमिन त्यस्तै हुन्छ, मजाले हिर्काउँदा स्वाट्टै बेँडसम्म पसिदिन्छ, अन्त निकाल्नुको लागि हल्लाएर निकाल्नुपर्छ, मलिलो जमिन हुन्छ नि त त्यो है। त्यस्तो खालको जमिन चाहिँ त्यो चाहिँ कस्तो जमिन हो अरे? असल जमिन हो। हालेलुया। भन्नुभयो त त्यो जमिन नरम छ। आमेन।
आमेन।
त्यो जमिन नरम छ, त्यो हृदय नम्र छ, जुन हृदयले चाहिँ फल फलाउँछ। आमेन।
आमेन।
येशूले भन्नुभयो मत्तीको पुस्तक 5:8 धन्य नम्र हृदय हुनेहरू। हालेलुया। पढिदिनुहोस् त मत्ती 5:8।
धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्।
आमेन। तिनीहरूले चाहिँ परमेश्वरलाई के गर्नेछ?
देख्नेछ।
देख्नेछ। जसको हृदय नम्र हुन्छ, जसको हृदय शुद्ध हुन्छ, त्यो व्यक्तिको जीवनमा परमेश्वरको वचनले काम गर्छ। हालेलुया।
हालेलुया।
परमेश्वरको वचनले उसको जीवनमा काम गरेको थियो। जसको हृदय भला छ, आमेन, भन्नुभयो त नम्र त्यो हृदय हुन्छ जुन हृदयले खालि केवल भलाइको सोच्छ, भलाइको काम गर्नु खोज्छ, भला हृदय हुन्छ है। लुका 6:45 पढिदिनुहोस्।
असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असल थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ, किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ।
आमेन। असल व्यक्तिको हृदयमा जुन चाहिँ असल कुरा, भलाको कुरा, प्रेमको कुरा, दयाको कुरा, यो कुराले भरिएको छ भने उसको हृदयबाट के निस्किन्छ? त्यही कुरा मात्रै निस्किन्छ। आमेन। हालेलुया। तपाईँले नचाहँदा पनि निकाल्न सक्नुहुँदैन, तपाईँले ढाँट्दा पनि ढाँट्नु सक्दैन। हृदय चाहिँ त्यस्तो टाइपको हुन्छ। मुखले तपाईँले ढाँट्न सक्नुहुन्छ, तर हृदयले चाहिँ नचाहँदा जाँदा जे जम्मा भएको छ त्यही निस्किन्छ। तपाईँको हृदयमा जे जम्मा भएको छ त्यही निस्किन्छ। तपाईँको हृदयमा यदि भलाको कुरा छ, प्रेमको कुरा छ, दयाको कुराहरू छ है भने त्यो हृदयबाट के हुन्छ, त्यही कुरा निस्किरहेको हुन्छ। तपाईँलाई निकाल्नु पर्दैन, त्यो आफै निस्किन्छ। तपाईँ बनिनु पर्दैन, तपाईँले एक्टिङ गर्नु पर्दैन, तपाईँले रिहर्सल गर्नु पर्दैन यस्तो यस्तो गर्नुको लागि। तपाईँको जीवनबाट त्यो कुरा आफैले के भएको हुन्छ, निस्किरहेको हुन्छ।